फेरि पनि तपाईँ सबैजनालाई येशू ख्रीष्टको नाममा सलोम तथा जय मसीह छ। म आशा गर्छु कि तपाईँ सबैजना सन्चै हुनुहुन्छ भनेर। आज हामी फेरि पनि प्रभुको वचनलाई सुन्नेछौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जसरी तपाईँले भिडियो अहिले खोलेर हेर्नु भएको छ, यसलाई पुरो अन्तसम्म हेर्नुहोला, किनभने कति समय हामीले अरू कुरोको लागि हामी त्यो समय दिन सक्छौँ, हामी हेर्छौँ, तर प्रभुको वचन भन्दाखेरि हामी थोरै हेर्छौँ अनि त्यसपछि हामी स्किप गर्छौँ। तर म तपाईँलाई उत्साह दिन्छु कि यो वचनलाई पुरा हेर्नुहोस्। हामी धेरै लामो बोल्ने छैनौँ। अनि तपाईँले यो वचनद्वारा हेरेर सुनेर तपाईँले धेरै आशिष पाउनुहुनेछ। आउनुहोस्, हामी वचनतर्फ लाग्नेछौँ। आजको वचन जुन चाहिँ हामी सुन्नेछौँ, आजको मुख्य शीर्षक छ योग्य। अनि प्रभुको वचनमा साँच्चै नै हामी जब योग्यको हेर्छौँ, हामी एक समय अयोग्यको थियौँ, तर प्रभुको अनुग्रहद्वारा हामी योग्य भएको छौँ। म तपाईँलाई पहिलो बाँटेको वचन जुन चाहिँ थिएँ, मैले बाँडेको वचन, यो वचन जुन चाहिँ पत्रुसको विषयमा मैले भनिरहेको थिएँ, जब येशू ख्रीष्ट आउनुहुन्छ त्यो डुङ्गामा रही पत्रुसलाई भन्दछ, गहिरोतिर लैजाएर तेरो जाललाई हान भन्नुहुन्छ। अनि पत्रुसले येशू ख्रीष्टको बातलाई मान्दछ। अनि जब उसले जाल हान्दछ र जब उसले तान्दछ, यति थुप्रो धेरै माछाहरू आउँदछ है। हामी त्यस खण्डलाई हामी याद गर्दाखेरि, हामी भिडियो पनि हेर्दाखेरि हामी त्यस चित्रलाई याद गर्छौँ होइन। त्यो अचम्मको रीतिले प्रभुले आश्चर्य कार्य गर्नुभयो है। उनीहरूले रातभरि मारे माछा, तर एउटा पनि पाएन। तर प्रभु येशू ख्रीष्टको एउटा वचनको बोलीले गर्दाखेरि त्यहाँ तक कि डुङ्गा डुब्न लागेर अर्को डुङ्गा पनि आउनु पर्यो सहायता गर्नुको लागि। तर येशू ख्रीष्टले जब ती काम गर्यो, पत्रुसले के भन्यो? आउनुहोस् हामी त्यस वचनलाई अलिकति थोरै त्यसलाई मनन गर्नेछौँ अनि त्यसको विषयलाई हामी हेरेर आजको दिनमा हामी आशिष पाउनेछौँ। मसँग रहिरहनुहोस्, कतै नजानुहोस्। आउनुहोस्, यो वचन हामी हेर्नेछौँ लुका 5:8। र हामी यहाँ के पाउँछौँ, पढिदिनुहोस् त।
तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ।
धन्यवाद छ। यहाँ भन्दछ कि पत्रुसले भन्दछ कि येशू ख्रीष्टलाई, प्रभु तपाईँ मबाट जाइजानुहोस्, किनकि म पापी छु, किनकि म पापी हुँ। उसले प्रभु येशू ख्रीष्टलाई के भन्दछ भने, प्रभु तपाईँ मबाट जाइजानुहोस्, मबाट जानुहोस्, टाढो जानुहोस्, म पापी छु, म योग्यको छैन, म योग्यको छैन तपाईँ ममा आउनुको लागि, म एउटा पापी व्यक्ति हो। हेर्नु, जब येशू ख्रीष्टले आश्चर्य कार्य गर्नुभयो अनि जब उसले आश्चर्य कार्य देखे पत्रुसले, अनि हामी के पाउँछौँ भन्दाखेरि पत्रुसले त्यहाँ आफ्नो पापलाई देख्न थाल्यो येशू ख्रीष्टको अगाडि। जब येशू ख्रीष्टको अगाडि उसले देखे, उसले झुक्दछ, येशू ख्रीष्टको खुट्टामा निहुरिँदछ र भन्दछ, प्रभु मबाट टाढा जाइजानुहोस्। हेर्नुहोस्, कति समय हाम्रो जीवनमा पनि के हुन्छ भन्दाखेरि जब हामीले पाप गर्दछौँ, हामीलाई लाग्छ कि हामी योग्यको छैनौँ प्रभुको चरणमा आउनुको लागि, प्रभुको नजदिक आउनुको लागि हामी योग्यको छैनौँ, ममा घटी कमी छ, म योग्यको छैन प्रभु जस्तो पवित्र प्रभुको अगाडि आउनुको लागि। हो, त्यो साँच्चै नै हो, हामी योग्यको छैनौँ, हामीमा भुल घटी कमी, हामी चुकिराख्छौँ। अनि यहाँ पत्रुसले आफ्नो पापलाई देख्दछ। जब येशू ख्रीष्टको आश्चर्य कार्यलाई उसले देख्दछ अनि येशू ख्रीष्टलाई हेर्दछ, उसले आफ्नो पापलाई देख्दछ। जस्तो कि मलाई लाग्छ कि जस्तो कि एउटा कोही व्यक्ति ऐनामा उभिँदाखेरि उसको आफ्नो दागलाई देख्नु थाल्छ, कहाँ मैला लागेछ, कहाँ फोहोर लागेछ, कहाँ कालो लागेछ होइन ऐनामा। त्यसरी नै येशू ख्रीष्ट एउटा ऐना जस्तो उभिनु भयो। एउटा वचन उसको पापको विषयमा प्रभु येशू ख्रीष्टले कहिले बोल्नु पनि भएन, तर पत्रुसले आफ्नो पापलाई त्यहाँ देख्दछ। जब मैले यो कुरोलाई पढ्दछु, मलाई आदम र हावाको विषयमा याद आउँदछ। जब आदम र हावाले पनि पाप गरे, प्रभु परमेश्वर पिताको विरोधमा पाप गरे, उनीहरू के गरे, दुई गएर चाहिँ लुक्नु थाले परमेश्वरबाट, लुके उनीहरू, किनकि उनीहरूले देख्यो कि हामी नाङ्गो छौँ, उनीहरूले लाग्यो कि हामी पापी छौँ भनेर। हामीले एउटा कुरो जान्नुपर्छ कि पापले जतिखेर पनि हामीलाई दोष लगाउँछ अनि हामीलाई परमेश्वरबाट टाढो पार्दछ। म त्यस उत्पत्तिलाई याद गर्दछौँ जहाँ आदम र हवाले पाप गरेको थियो र परमेश्वरबाट टाढो भएर उनीहरूले लुकिरहेको थियो। कति समय हाम्रो जीवनमा पाप हुँदाखेरि हामी लुक्नु खोज्छौँ, हामी परमेश्वरबाट टाढो मात्र होइन, परमेश्वरबाट हामी लुक्नु खोज्छौँ, किनकि हामीलाई लाग्छ कि हामी योग्यको छैनौँ, हामीलाई डर लाग्छ, हामीलाई शरम लाग्छ, हामीलाई एउटा अङ्ग्रेजी भाषामा कन्डेम भनेको जस्तै होइन, दोष लाग्दछ। पापले हामीलाई दोष लगाउँदछ, कन्डेम पार्दछ, हामीलाई परमेश्वरबाट टाढो पार्दछ, हामीलाई शरममा हामी लुक्नु पाप बाध्यता बनाउँदछ।
र हामी यही कुरो पाउँदछौँ कि पत्रुसले पनि जब येशू ख्रीष्टलाई भन्नुहुँदछ, प्रभु मबाट जाइजानुहोस्, मबाट टाढो रहनुहोस्, किनकि म पापी छु। कति समय हाम्रो जीवनमा पनि इसाई भएर पनि हामीले कति समय भुल घटी कमी गर्दाखेरि हामीलाई लाग्छ कि हामी योग्यको छैनौँ प्रभुको अगाडि आउनुको लागि, हामी पापी छौँ, म कसरी प्रार्थना गर्ने, म कसरी बाइबल पढ्ने, मैले अघि भर्खर गल्ती गरेँ, अहिले भर्खर मैले झुट बोलेँ अथवा कुनै पाप मैले गरेँ जुन चाहिँ प्रभुमा ग्रहण योग्य छैन, म प्रभुमा आउन सक्दैन भनेर हामी कति समय उल्टै प्रभुबाट टाढो हुन खोज्छौँ। प्रभु येशू ख्रीष्टलाई थाहा थियो कि पत्रुस पापी हो र पापी छ भनेर, र यसै कारणले प्रभु येशू ख्रीष्ट पत्रुस कहीँ जानुभयो। प्रभुलाई थाहा छ तपाईँको पाप, प्रभुलाई थाहा छ तपाईँको घटी र कमी, प्रभुलाई थाहा छ तपाईँ कहाँ बारम्बार चुकिराख्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट तपाईँको अगाडि आउनुहुन्छ। मलाई याद छ फेरि उत्पत्तिमा उनीहरूले आदम र हावाले के गर्यो भन्दाखेरि नेवाराको पत्ताले उनीहरूले आफ्नो नङ्गतालाई, आफ्नो शर्मलाई ढाक्नु कोसिस गर्यो। अनि जब उनीहरूले त्यो गर्यो, मलाई फेरि लुका 24:45 हामी पाउँदछौँ जहाँ कि प्रभु येशू ख्रीष्टले उनीहरूको सोचलाई खोलिदिनुहुन्छ भन्नुभएको छ। हेर्नुहोस्, जब येशू ख्रीष्ट फेरि बौरी उठ्नुहुन्छ र उनीहरूले डराउँदछ, प्रभु येशू ख्रीष्ट उनीहरूको बिचमा आउँदछ र प्रभु येशू ख्रीष्टले भन्दछ ती शब्दहरू, जुन चाहिँ शब्द उहाँले पहिला भनेको शब्द, मर्नुभन्दा अगाडि भनेको शब्दहरू र भविष्यवाणी भविष्यवक्ताहरूले भनेको कुरोहरू, भजन सङ्ग्रहमा लेखेको कुरोहरू र मोशाले लेखेको किताबहरू, उसलाई प्रभु येशू ख्रीष्टले भन्दछ कि त्यो मेरो विषयमा लेखेको छ। अनि प्रभु येशू ख्रीष्टले भन्दछ कि तिमीलाई थाहा छैन कि मानिसको पुत्र मरेर फेरि बौरी उठ्नेछ भनेर। अनि त्यो भन्नुभन्दा अगाडि बाइबलमा लेखेको छ कि प्रभु येशू ख्रीष्टले उनीहरूको सोचलाई खोलिदिनु भयो। अनि यो घटना कहाँ भयो? बेथनीमा भयो। बेथनीको अर्थ पनि यो नेवाराको घर भनेर। अनि हेर्नुहोस्, त्यही नेवाराको पत्ताले चाहिँ उत्पत्तिमा उनीहरूले आफ्नो नङ्गतालाई ढाक्नु खोजे भने प्रभु येशू ख्रीष्टले त्यही बेथनी अथवा नेवाराको घर भनेको अर्थ त्यही ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्टले उनीहरूको सोचलाई खोलिदिनुहुन्छ। जब हामी प्रभु येशू ख्रीष्टको अगाडि आउँछौँ, प्रभुले हाम्रो सोचलाई खोलिदिनुहुन्छ। हामीमा भएको त्यो जुन चाहिँ ज्ञान बुद्धि छ, त्यो ज्ञान बुद्धि जुन चाहिँ छ सीमित छ, प्रभु येशू ख्रीष्टले त्यसलाई खोलिदिनुहुन्छ र हामी सत्यतालाई बुझ्न थाल्छौँ। अनि यस विषयमा म तपाईँलाई फेरि अहिले पछि बताउने छु कि कसरी परमेश्वरले उनीहरूको बुद्धिलाई खोलिदिएको कारणले गर्दाखेरि के भयो। तर आउनुहोस् फेरि हामी पत्रुस कहाँ जाउँ। पत्रुसको जीवनमा जब प्रभु येशू ख्रीष्टको पछि लाग्नुभन्दा अगाडि त्यस दिन त्यस घटनालाई हामी जब याद गर्दछौँ, उनीहरूले धेरै माछा, अघि मैले भनेको छु, धेरै माछाहरू पक्रे। तर के भयो, जब उनीहरूले माछाहरू पक्रेर किनारमा लिएर आए, त्यसपछि प्रभु येशू ख्रीष्टले के भने, नडर। पत्रुसलाई भने नडर। हेर्नुहोस्, अघि मैले भने हामी जब पाप गर्छौँ, पापले हामीलाई डर लिएर आउँछ र डरले चाहिँ परमेश्वरबाट हामीलाई टाढो पार्दछ। तर येशू ख्रीष्ट आउनुहुन्छ र भन्नुहुन्छ, नडर पत्रुस, नडर पत्रुस, नडर। आज पनि तपाईँलाई प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, नडर, तिमीमा घटी कमी छ, तिमी बारम्बार चुकिरहेको छ, हुन्छ ठिकै छ, नडर, नडर। र त्यस पश्चात पत्रुसलाई प्रभु येशू ख्रीष्टले भन्नुहुँदैछ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ। अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ। हेर्नुहोस्, येशू ख्रीष्टले पत्रुसलाई दोष देखाएन, उसको घटी कमी, उसको गल्तीहरू देखाएन, तर उल्टै प्रभु येशू ख्रीष्टले भन्नुभयो नडर। किन? किनकि जब पत्रुसले भन्नुभएको थियो कि प्रभु मबाट जाइजानुहोस् किनकि म पापी छु, उहाँको त्यतिखेर उसले त्यो प्रस्ताव गरिरहेको थियो। उसले थाहा थियो कि म पापी, उसले स्वीकार्यो कि म पापी छु भनेर उसले स्वीकार्यो र भन्नुहुँदैछ प्रभु मबाट टाढो जानुहोस्, म पापी छु। हो, उसले त्यहाँ गल्ती गरेछ, प्रभु मबाट टाढो होइन। त्यतिखेर उसलाई खाँचो थियो प्रभु येशू ख्रीष्टलाई, प्रभु येशू ख्रीष्टको। अनि प्रभु येशू ख्रीष्टलाई पनि थाहा छ उसको घटी कमीलाई, त्यही पनि प्रभु येशू ख्रीष्टले उहाँलाई तुरन्तै क्षमा दिनुहुन्छ र भन्नुहुन्छ कि अब तिमीले मान्छे पक्रिनेछौ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले पर्खिनु भएन। अनि त्यसरी नै तपाईँको जीवनमा पनि प्रभु येशू ख्रीष्टले पर्खिराख्नुहुन्न। जुन चाहिँ बेला तपाईँलाई लाग्छ कि म पापी छु, म अयोग्य छु, प्रभु मलाई क्षमा दिनुहोस्, प्रभुले तुरन्तै त्यतै निकेर तपाईँलाई क्षमा दिनु तत्पर हुनुहुन्छ। तर हामी लुक्ने होइन, प्रभुबाट टाढो भाग्ने होइन, तर प्रभुको नजदिक आउनु परेको छ।
जसरी पत्रुसको नजदिक येशू ख्रीष्ट आउनुभयो, आज यो वचन लिएर पनि म आएको छु र प्रभुले तपाईँलाई भन्नुहुँदैछ, छोराछोरी म तेरो नजदिक आउँदैछु, म तँलाई क्षमा दिनु तयार छु। तर हाम्रो प्रतिक्रिया के छ? म तपाईँलाई उत्साह दिन्छु, तपाईँमा कुनै घटी कमी छ भने भन्नुहोस्, प्रभु म यहाँ छु, मलाई क्षमा गर्नुहोस्। र प्रभुले तपाईँलाई त्यही प्रेम र त्यही क्षमा दिनुहुनेछ जसरी अरूलाई प्रभुले क्षमा दिनुभयो। फेरि हाम्रो वचनमा हामी लाग्नेछौँ। यहाँ हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ पत्रुसले जब येशू ख्रीष्टलाई त्यस डुङ्गामा भेट भयो प्रभु येशू ख्रीष्टको, उसको जीवनको परिभाषा परिवर्तन भयो। पत्रुसको जीवनलाई प्रभु येशू ख्रीष्टले परिवर्तन गर्यो। उसले देख्यो कि प्रभु येशू ख्रीष्टमा सबै कुरो छ। उसको प्रश्नको उत्तर अब उसले पायो कि येशू ख्रीष्ट मात्र हुनुहुँदो रहेछ भनेर। तर यहाँ चुनौती के छ पत्रुसको लागि? जब प्रभु येशू ख्रीष्टले भने अब त मानिसलाई पक्रिनेछस्, अथवा प्रभु येशू ख्रीष्टले अब मेरो पछि लाग भन्नुभयो, त्यतिखेर त्यो चुनौती के थियो पत्रुसको? चुनौती यो थियो कि कैयौँ दिन होला, कैयौँ हप्ता होला उसले माछा पाएको थिएन, तर त्यो दिन उसले यति धेरै माछा पाएको थियो कि उसको डुङ्गा भरेर अर्को डुङ्गामा पनि सहायताको लागि उसले पुकारा गर्नु पर्यो। उसँग यति प्रशस्त मात्रामा माछा भएको थियो र उसले धेरै पैसा कमाउनु पर्ने सक्ने थियो। तर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, मेरो पछि लाग। हेर्नुहोस्, जब उसलाई फाइदा भएको छ, उसलाई धेरै नाफा छ, ऊ अब उसको बिजनेस चलिरहेको छ, अब उसले योजना गर्नु थालेको छ कि म अब माछा बेचेर म धेरै पैसा कमाउँछु, मैले यत्रो धेरै माछा पाएँ। त्यतिखेर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, मेरो पछि लाग। कति समय हाम्रो जीवनमा पनि जब हाम्रो जीवनमा प्रशस्त हुन्छ, जब सबै कुरो ठिक हुन्छ, जब हामीलाई लाग्छ कि ओ अब मेरो जीवनलाई चाहिँ अब ब्राइट फ्युचर, मेरो फ्युचर ब्राइट हुनेछ, अब है मेरो भविष्य चाहिँ अब राम्रो हुनेछ, अब मैले यत्रो मेहनत गरेँ, मैले यत्रो पढेँ, मैले यत्रो समय दिएँ, मैले अब यो काम पाएको छु अथवा काम पाउनु लागेको छु अथवा मैले ठुलो बिजनेस मेरो हुनु लागेको छ। यदि प्रभु येशू ख्रीष्टले तपाईँलाई त्यतिखेर चुनौती दिन्छ कि छोड त्यो सबै मेरो पछि लाग भन्दाखेरि तपाईँले के गर्नुहुनेछ? अथवा आमा बुवा तपाईँले आफ्नो छोराछोरीलाई यत्रो लगानी गर्नुभयो, पढाइ लेखाइमा उनलाई हेरचाह गराउनु भयो, उत्साह दिनुभयो, उसलाई बिमार हुँदाखेरि हेरचाह गर्नुभयो ताकि उसको फ्युचर राम्रो होस् भनेर तपाईँको आफ्नो भएको पैसालाई पनि सङ्कलन गरेर काहीँ न काहीँ तपाईँले छोराछोरीप्रति लगानी गर्नुभयो, उसलाई पढाउनु लेखाउनु भयो, उसलाई ठुलो व्यक्ति बनाउनु भयो। तर प्रभु येशू ख्रीष्टले तपाईँलाई भन्नुहुन्छ होला कि तेरो छोराछोरीलाई मेरो कामको लागि दे, अथवा त्यो छोराछोरीलाई भन्छ कि तैँले यत्रो पढालेखा भइस्, यत्रो समय तैँले दिइस्, अब तैँले यो समय मलाई दे। जब तपाईँ सोच्नुहुन्छ कि ओ यो समय अब म चाहिँ मेरो फ्युचरलाई बनाउने छु। हेर्नुहोस्, यो चुनौती कति समय हामीमा पनि आउँछ। के हामी तयार छौँ यसको लागि? के हामी तयार छौँ हाम्रो छोराछोरीलाई प्रभुको सेवकाईको लागि पठाउनुको लागि? उनीहरू धेरै ठुलो व्यक्ति भए तापनि, तर ठुलो गर्नु सके तापनि उनीहरूले अझै महान काम प्रभु येशू ख्रीष्टको गर्नु सक्नुहुन्छ। चुनौती कति समय हामीमा यो आउँछ होला प्रियजन कि के हामी तयार छौँ त्यसको लागि? के तपाईँको छोराछोरी तयार छ? के तपाईँ तयार हुनुहुन्छ त्यसको लागि? पत्रुसको लागि चुनौती थियो कि सारा माछा पाएको त्यत्रो धेरै छोडेर येशू ख्रीष्टको पछि लाग्नुको लागि। तर सुन्दरता हामी के पाउँछौँ, पत्रुसले तुरन्तै आफ्नो जाल, आफ्नो डुङ्गा छोडेर येशू ख्रीष्टको पछि लाग्दछ। प्रियजन, हाम्रो निम्ति पनि यही चुनौती हो कि हामी कसको पछि लाग्छौँ, हामी के छोडेको छौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो ती धनी व्यक्तिलाई, तेरो सबै धनहरू छोडेर मेरो पछि लाग। कति समय प्रभुले हामीलाई चुनौती दिनुहुन्छ प्रियजन, धन मात्रै होइन, कतिपय कुरोहरू हुन्छ हाम्रो जीवनमा कि हामीले छोडेर प्रभु येशू ख्रीष्टको पछि लाग्नु परेको छ। त्यो चुनौतीमा के हामी खरो उत्रेको छौँ? के तपाईँ खरो उत्रिनु भएको छ? के तपाईँको छोराछोरी तयार छ त्यसको लागि? आज यो वचनले हामीलाई चुनौती दिन्छ प्रियजन कि के हामी तयार छौँ त्यसको लागि। पत्रुसले येशू ख्रीष्टको पछि लागे जब उसँग प्रशस्त थियो। आज कति समय मान्छेले भन्छ कि ए जब मेरो छोराछोरी पढा लेखा छैन, उसले राम्रो पास पनि गर्दैन, उसले धेरै पनि पढ्दैन, अब के गरौँ, अँ ल ठिकै छ, उसलाई अब बाइबल स्कुल पठाइदिउँ। जब उसले केही गर्नु सक्दैन, उसले राम्रो काम पनि पाएको छैन, ल बाइबल स्कुल पठाइदिउँ। अनि बाइबल स्कुल पठाउँछ ताकि त्यहाँबाट चाहिँ केही होस् भनेर। भन्नुको अर्थ यस्तो भएको छ कि प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँले कस्तो खाले फल दिनुभएको छ भने त्यस्तो फल दिनुभएको छ जो तपाईँले त्यसको रसलाई निचारेर बल्ल लिनु भनेर ती कामको लागि दिएको जस्तै छ। मलाई याद छ कि जब मैले बाइबल स्कुलमा यहाँ पोखरामा पढाउँथेँ अनि त्यहाँ पढाउँदाखेरि मैले ती विद्यार्थीहरूलाई भन्थेँ कि तपाईँहरू यहाँ बाइबल स्कुल एक सालको लागि पढ्नु आएको काम पाउनुको लागि होइन। कति समय त्यस्तै गर्दछ मान्छेले, एक वर्षको लागि काम बाइबल स्कुल जाँदछ र उनीहरू सोच्छ अब यहाँबाट म चर्चमा जाँदैछु अनि मलाई पास्टर बाउले काम दिनेछ। हेर्नुहोस्, बाइबल स्कुल हामी पढ्छौँ प्रभुलाई अझै बुझ्नुको लागि, हामीले ज्ञान प्राप्त मात्र होइन, प्रभुलाई बुझ्नुको लागि, बाइबललाई बुझ्नुको लागि, उहाँलाई बुझ्नुको लागि हामी जाँदछौँ। पहिलो सुरु आफ्नो लागि हुँदछ अनि आफ्नो लागि त्यो बुझेकोलाई जब हामीले आफूलाई आफ्नो जीवनमा हामीले एप्लाई गर्छौँ, लागू गर्छौँ, त्यस पश्चात बल्ल हामीले अरूलाई शिक्षा दिन सक्छौँ। कसै मैले बाइबल स्कुलमा पनि यो कुरो भन्थेँ कि यहाँ तपाईँ काम पाउनुको लागि आउनु भएको होइन, तपाईँ पढ्ने हो, प्रभुको वचनहरू, सिद्धान्तहरू, धेरै ज्ञानहरू तपाईँले पाउनुहुनेछ, आफ्नो जीवनमा लागू गर्नुहोस् र फेरि तपाईँको आफ्नो काम गर्दै पनि प्रभुको सेवकाई पनि गर्नुहोस्। तर तपाईँलाई यदि बोलाएको छ, तपाईँलाई लाग्छ कि पवित्र आत्माले तपाईँलाई भन्नुभएको छ सबै काम तेरो छोडेर पनि मेरो पछि लाग, गर्नुहोस् त्यसको लागि पनि। यसै कारणले गर्दाखेरि हामी जब प्रभुलाई दिन्छौँ हामीले बेस्ट दियौँ, हामी जब प्रभुलाई दिन्छौँ हामीले प्रभुलाई बेस्ट दियौँ, राम्रो कुरो दियौँ। हालेलुया। र मलाई पनि याद छ जब म प्रभुको सेवकाई बाइबल स्कुल गएँ, म बम्बेमा एक वर्षको बाइबल स्कुल जाँदाखेरि त्यसपछि फेरि फर्केर कतिपय कामहरू पनि गरेँ र त्यस पश्चात मैले चर्चको पनि काम गरेको थिएँ। अनि मेरो बाबाले मेरो निम्ति धेरै मेहनत गर्नुभयो ब्याङ्कमा मलाई काम दिलाउनुको लागि। अब यो सरकारी नोकरी हो इन्डियामा, अनि मैले त्यहाँबाट मैले पेन्सन मेरो सिक्योर हुन्थ्यो, सबै कुरो सुरक्षित हुन्थ्यो। अनि बाबाले सबै कुरो गरे, किनकि बाबाले धेरै ठुलो ठुलो अफिसरहरूलाई पनि चिन्नुहुन्थ्यो अनि उनीहरू पनि मानिसकेको थियो, सबै कुरो म गरिदिन्छु दिप प्रधान, त्यो चिन्ता नगर पनि भनिसकेको थियो र सबै कुरो भइसकेको थियो। अनि तर मेरो हृदयमा लागेको थिएन मैले यो सरकारी काम गर्नुपर्छ भनेर, मेरो हृदयमा चाहिँ नाइ नाइ भनेर थियो। मैले गरेको थिएँ किनकि मैले सोचेको थिएँ कि अब मैले गरेँ भने मेरो भविष्य राम्रो हुन्छ। प्रभुले भन्नुभयो होइन छोरा, मैले तँलाई मेरो कामको लागि चुनेको छु। जब त्यो कुरो भन्नुभयो मैले बुवालाई भने, बाबा माफ गर्नुहोस् होला, म काम गर्दैन, म प्रभुको सेवकाई गर्छु। एकछिन बाबा निराशा हुनुभयो किनकि बाबाले धेरै मिहिनेत गर्नुभएको थियो मेरो लागि। तर फेरि एकैछिनपछि उहाँले भन्नु, हुन्छ छोरा, तँलाई जे लाग्छ त्यो तँलाई लाग्छ कि तँ प्रभुको सेवकाई गर्छस् भने हुन्छ गर। प्रभुले इज्जत गर्नुभयो मेरो निर्णयमा अनि म प्रभुको सेवकाईपट्टि लागेँ। त कसैमा हाम्रो लागि यो चुनौती होला प्रियजन। तपाईँमा सबै कुरो खुल्ला हुन्छ, सबै कुरो भइसकेको हुन्छ होला, तपाईँले अब लाग्छ कि मेरो अब फ्युचर ब्राइट छ, अब मेरो सफलता मैले पाएको छु, अब मैले सबै कुरो मेरो जीवनमा सुरक्षा हुनेछ, मेरो भविष्य हुनेछ राम्रो। तर त्यतिखेर तपाईँलाई प्रभुले भन्नु होइन, तेरो बाटो त्यो होइन, यो तपाईँले के गर्नुहुनेछ? आमा बाउ तपाईँले आफ्नो छोराछोरीलाई कुन चाहिँ सल्लाह दिनुहुन्छ? यो चुनौती छ प्रियजन। तर कति समय हामीलाई लाग्छ कि हृदयमा लाग्छ कि म प्रभुको सेवकाई गर्नु छ अथवा यो गर्नु छ, प्रभुको राज्यको वृद्धिको निम्ति मैले यस कार्य गर्नु परेको छ। तर कसैमा यो पनि लाग्छ कि होइन, म योग्यको छैन, किनकि म त घटी कमी भएको मान्छे हो, म बार बार चुकिरहेको छु, ममा घटी कमी छ, म अहिले भन्छु अहिले एकैछिनपछि ममा घटी कमी मेरोमा भइहाल्दछ, म योग्यको छैन प्रभुको सेवकाई गर्नुको लागि। हेर्नुहोस्, कति समय हामी त्यही कुरो भन्छौँ जुन चाहिँ पत्रुसले भनिराखेको थियो, म योग्यको छैन, म पापी हो, प्रभु तपाईँ मबाट टाढो जानुहोस्। तर कति समय दुष्ट शैतानले तपाईँलाई झुटो शब्दहरू भन्छ प्रियजन, ताकि तपाईँ प्रभुको सेवकाईमा नलागुन् भनेर तपाईँलाई कन्डेम गराउँछ, तपाईँ योग्यको छैन भनेर तपाईँलाई बताउँदछ, तपाईँको कमजोरीलाई देखाउँदछ। र तपाईँ एकैछिन उठिसकेको मान्छे पनि तपाईँले भन्छ, म सक्दिनँ, हो म घटेको हुन्छ, अनि तपाईँ फेरि बस्नुहुनेछ। तर प्रभुले आजको वचनमा तपाईँलाई उत्साह दिनुहुँदैछ कि उठ्नुहोस्, तपाईँ योग्यको हुनुहुन्छ। प्रभुले तपाईँलाई चुन्नुभएको छ उहाँको सेवकाईको लागि। प्रभुले तपाईँलाई उत्पत्तिको अगाडि नै तपाईँको लागि योजना गरिसक्नु भएको छ। तपाईँ बहुमूल्यको हुनुहुन्छ र प्रभुले तपाईँलाई क्षमा दिइसकेको छ। जुन चाहिँ कार्यको लागि तपाईँको हृदयमा प्रभुले बोलाउनु भएको छ, लाग्नुहोस्, किनकि प्रभुमा सुरक्षित छ, तपाईँको भविष्य प्रभुमा सुरक्षित छ। कति समय हाम्रो सोचाइ अर्कै हुन्छ र परमेश्वरको सोचाइ अर्कै हुन्छ।
कति समय हाम्रो हृदय अर्कैको लागि हुन्छ, तर प्रभुको हृदय अर्कै कार्यको लागि हुन्छ। कति समय हाम्रो चाहना अर्कैको लागि हुन्छ, तर प्रभुको चाहना अर्कै कार्यको लागि हुन्छ। हामीले प्रभुको चाहना, कार्य, हृदयलाई बुझ्नु खाँचो छ प्रियजन, कि प्रभुले के चाहनुहुन्छ मेरो जीवनबाट, कि म के गरौँ भनेर। मैले यो कुरो पनि भनेको होइन कि तपाईँले सबै कुरो छोडेर प्रभुको पछि लाग्नुहोस्, मैले त्यो भनेको होइन। हुनसक्यो कतिलाई बिजनेसको क्षेत्रद्वारा पनि प्रभुकै सेवकाईको कामको लागि, सहयोगको लागि तपाईँलाई चलाउला, तर के तपाईँ त्यस कार्यद्वारा पनि परमेश्वरको महिमा गर्नुभएको छ कि छैन? कतिपय व्यक्तिहरू यस्तो पनि छ कि मलाई याद छ कि एकजना व्यक्तिले यसरी भन्नुभएको थियो कि पास्टर बुवा, हाम्रो चर्चमा उसको, यो चाहिँ अर्कै चर्चको घटना हो, उहाँले भन्नुभएको थियो, एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि पास्टर बुवा मेरो लागि प्रार्थना गरिदिनुहोस्, म चाहिँ एउटा सानो पसल खोल्न चाहन्छु भनेर भन्नुभएको थियो। र पास्टर बुवाले भन्नुभयो हुन्छ, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ भन्नुभयो। अनि त्यसपछि उसले प्रार्थना सेवा पनि आउँथ्यो, घरेलु सेवामा पनि आउँथ्यो र आइतबारको सेवा पनि ऊ जाँदथ्यो होइन, सबै कुरो गरिरहेको थियो। अरू अरू सेवकाईमा पनि ऊ भेला हुन्थ्यो, घर घरमा पनि ऊ भेला भएर जान्थ्यो, अनि प्रायः सबै सेवामा चाहिँ ऊ जाँदथ्यो। त्यसपछि फेरि उसले सेवकाईमा पनि प्रार्थना सेवा पनि अनुरोध माग्यो प्रार्थनाको लागि, र विश्वासीले प्रार्थना गरिदिए र उसले एउटा पसल खोल्नु थाल्यो। अनि जब उसले पसल खोले त्यसपछि अब पसल सुरु भयो उसको, किनकि अब पसलमा त हुनुपर्छ अथवा दोकानमा त हुनुपर्छ। अनि त्यसपछि उसले घरेलु सेवा बन्द गर्यो आउनुको लागि, प्रार्थना सेवा आउनुको लागि बन्द गर्यो होइन, पुरुष सेवामा आउनुको लागि बन्द गर्यो। त्यसपछि ऊ खालि आइतबार मात्रै आउँथ्यो सेवामा। अनि पछि यस्तो भयो कि उसले आइतबार पनि सेवापछि पसल खोलेर बस्नु थाल्यो। उसको हतार भयो कि कहिले सेवा सिद्धेर म फेरि गएर पसल खोलौँ भनेर उसले त्यो गर्नु थाल्यो। पछि पछि चाहिँ उसले आइतबार सेवा नगएर चाहिँ पसल बिहानबाटै खोल्नु थाल्यो र विश्वासीहरू त्यहीँबाट जान्थ्यो उनीहरू सेवाहरू, अनि उनीहरूले देख्थ्यो कि पसल चाहिँ खुल्लै भइरहेको। पछि के गयो, उसले सेवा आउनै बन्द गर्यो। तर उसमा एउटा यो साँचो घटना हो, त्यही कारणले म यो कुरो भन्दछु। पछि के भयो भन्दाखेरि चाहिँ उसको बिजनेस डाउन हुन्छ, अनि पछि चाहिँ ऊ फेरि प्रभुमा आउँछ र क्षमा माग्छ र उसले आफ्नो गल्तीलाई महसुस गर्छ, उसले आफ्नो गल्तीलाई स्वीकार्छ। त हेर्नुहोस्, कति समय हाम्रो जीवनमा पनि हामीले सेवकाईमा लाग्ने भनेको, मैले यो कुरो भनेको पनि होइन कि तपाईँले सबै कुरो छोडेर सेवकाईमा लाग्ने भनेर मैले त्यो पनि भनेको होइन। तर यो पनि सत्य हो कि कसैमा प्रभुले तपाईँलाई पनि चुन्नुहुन्छ कि सबै कुरो छोडेर सेवकाईमा लाग्नु। तर मैले यो कुरो भन्नु चाहेको कि तपाईँको कार्यद्वारा यदि प्रभुले तपाईँलाई बिजनेसको लागि चुन्नु भएको छ अथवा पसल खोल्नुको लागि अथवा अफिसमा काम गर्नुको लागि जुनै पनि, तर त्योद्वारा पनि परमेश्वरको महिमा गर्नु परेको छ, त्योद्वारा पनि तपाईँले त्यहाँ प्रभुको राज्यलाई लिएर आउनु परेको छ। तर साथै साथमा कतिजनालाई चाहिँ यस्तो पनि चुनौती प्रभुले दिनुहुन्छ कि सबै कुरो छोडेर प्रभुको पछि लाग्नु पनि चुनौती दिन्छ। यो तपाईँले बुझ्नुपर्छ कि पवित्र आत्माले तपाईँलाई के भन्नुहुँदैछ। तर एउटा कुरो याद गर्नुहोस् कि तपाईँ प्रभुमा स्वीकृत हुनुहुन्छ र तपाईँ बहुमूल्यको हुनुहुन्छ, तपाईँ योग्यको हुनुहुन्छ, किनकि प्रभुले तपाईँलाई चुन्नु भएको छ उत्पत्तिको अगाडि र तपाईँ योग्यको हुनुहुन्छ। अब हाम्रो पत्रुस दाई प्रभुको पछि लाग्दछ र उसमा धेरै प्रभुको ज्ञान र बुद्धि हुँदछ, प्रभुलाई प्रेम गर्नु थाल्दछ, येशू ख्रीष्टको वचनहरू सुन्दछ र उसको आत्मिक जीवनमा वृद्धि आउँदछ। तर फेरि पनि एउटा घटना घट्दछ अनि यो घटना चाहिँ हामीले पाउँदछौँ कि येशू ख्रीष्टले जब आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू पारी पानी पार हो, म जान्छु एकान्तमा प्रार्थना गर्नुको लागि। जब प्रभु येशू ख्रीष्ट प्रार्थना गर्नुभयो, भुकभुके बिहान भयो, अनि जब ऊ जाँदछ फेरि अनि उनीहरूले देख्दछ आफ्नो चेलाहरूलाई डुङ्गा ख्याउँदै गरेको र त्यहाँ आँधीबेरी पनि तुफान पनि आएको हुन्छ, त्यसको विपरीतमा उनीहरू चाहिँ लडिरहेको छ। अनि येशू ख्रीष्ट पानीमा हिँडेर आउनुहुन्छ अगाडि, उनीहरू डराउँछ सुरुमा, तर जब येशू ख्रीष्टलाई देख्दछ पत्रुसले के भन्दछ हामी यहाँ पढौँ त। मत्ती 14:28 हामी पढ्नेछौँ। मत्ती 14:28 पढिदिनुहोस्।
तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि माथि तपाईंकहाँ आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो, आऊ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशूकहाँ जानलाई पानीमाथि हिँडे।
र उहाँले भन्नुहुन्छ कि यदि तपाईँ नै हुनुहुन्छ प्रभु येशू ख्रीष्ट हो भने मलाई आज्ञा दिनुहोस्, म तपाईँ कहाँ पानीमा आउँ भनेर, म तपाईँ कहाँ आउन चाहन्छु। येशू ख्रीष्टले उहाँलाई भन्नुहुन्छ आऊ आऊ। पत्रुसले डुङ्गामा हुँदाखेरि उसले भन्दछ येशू ख्रीष्टलाई पानीमा हिँडेको देख्दछ, उसले भन्छ प्रभु येशू ख्रीष्ट म पनि पानीमा हिँड्न चाहन्छु तपाईँ जस्तो।
याद गर्नुहोस् त्यो दिनलाई जब पत्रुसले के भनेको थियो, येशू ख्रीष्टले जब भन्नुभएको थियो कि तेरो डुङ्गालाई गहिरोमा लैजा र त्यहाँ जाल हाल, ऊ डुङ्गामा चढ्नु खोजेको थिएन किनकि उसमा विश्वास थिएन, तर उसले खालि प्रभु येशू ख्रीष्टले भन्नुभयो भनेर उसको बातलाई राख्नुको लागि मात्रै गर्नुभयो। अब यहाँ उसको निम्ति उसको मित्रहरूको अगाडि उसले चुनौती देखाउँदछ कि म पानीमा हिँड्न सक्छु, मेरो विश्वास बढिसकेको छ। येशू ख्रीष्टमाथि उसले यो देखाउँछ कि प्रभु मेरो विश्वास छ कि म तपाईँ जस्तै पानीमा हिँड्न सक्छु भनेर। अनि हामी यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ पत्रुसले भन्दछ, म तपाईँमा आउन चाहन्छु प्रभु येशू ख्रीष्ट, यदि तपाईँ हुनुहुन्छ भने मलाई आदेश दिनुहोस्, म तपाईँमा आउन चाहन्छु। प्रभु येशू ख्रीष्टले आइज भन्छ। यहाँ उसले आफ्नो प्रुफ देखाउनु खोज्दछ। उसले खालि येशू ख्रीष्टलाई मात्र होइन तर आफ्नो साथीहरूलाई पनि देखाउनु खोज्दछ कि म सक्छु भनेर। किनकि उसलाई सरम लाग्यो थियो होला त्यो दिनमा जब येशू ख्रीष्टको बातलाई मानेन, तर अब यहाँ प्रुफ देखाउँदछ कि म सक्छु भनेर। येशू ख्रीष्टले भन्नुहुन्छ आइज। येशू ख्रीष्टले कदर गर्नुभयो उसको वचनलाई। प्रभु येशू ख्रीष्टले भन्नु भएन होइन तँ सक्दैनस् पत्रुस, तँ डुब्नेछस्। प्रभु येशू ख्रीष्टले भन्नुभयो आइज। जब पनि म यो कुरो पढ्दछु येशू ख्रीष्टले भन्नुभयो आइज भनेर म याद गर्दछु त्यो छोरी, मेरो छोरीहरूको जब उनीहरू पहिलोचोटि हिँड्नु थाल्यो, हामीले उसको हात पक्रेर चाहिँ उनीहरूलाई हिलायौँ अनि हिँडाउँदाखेरि कसैमा हामीले हात छोडिदियो अनि उनीहरू आफै हिँड्नु थाल्यो। कसैमा हामी त्यो गर्दछौँ, हिँड हिँड भनेर हामी उत्साह दिन्छौँ, हात पक्रेर आफ्नो छोराछोरीलाई हिँडाउँछौँ अनि जब उनीहरू हिँड्नु थाल्छ हामी हात छोडेर चाहिँ उनीहरूलाई आफै हिँड्नु सिकाउँछौँ। प्रभु येशू ख्रीष्टले पत्रुसलाई हिँड्नु सिकाउनु भयो। यहाँ हामी पाउँदछौँ कि पत्रुस पानीमा साँच्चै नै ऊ हिँड्यो, ऊ हिँडे, प्रभु येशू ख्रीष्टको अगाडि पनि आए। तर जब उसले वरिपरि हेरे र ठुलो छालहरू देख्न थाले, उसको विश्वास ढलमलियो र ऊ पानीमा डुबेर भन्नुभयो, येशू मलाई बचाउनुहोस्। अनि प्रभु येशू ख्रीष्टले तुरन्तै उसको हातलाई पक्रेर उसलाई बचाउँदछ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टलाई थाहा थियो कि पत्रुसले यहाँ गडबडी गर्नेछ, तर प्रभु येशू ख्रीष्टले उहाँलाई रोक्नु भएन, उहाँलाई भन्नुभयो आइज। कति समय हाम्रो जीवनमा जब प्रभुले बोलाउनुहुन्छ हामीलाई लाग्छ कि हामी योग्यको छैन, प्रभु भन्छ होइन तँ योग्यको छस्, आइज। अनि जब हामीलाई लाग्छ कि म योग्यको छु अनि हामी हिँड्न चाहन्छौँ अगाडि, हामीले हाम्रो जीवनमा हामी कति समय चुक्दछौँ, हामी गिर्दछौँ, हामी डुब्दछौँ। तर त्यतिखेर सुन्दरता के छ भने पत्रुसले येशू ख्रीष्टलाई पुकारा गर्नुभयो उहाँलाई बचाउनुको लागि। हाम्रो जीवनमा हामीलाई खाँचो छ प्रियजन कि हाम्रो आत्मिक जीवनमा कसैमा हामी लड्छौँ, गिर्छौँ होला, हामी चुक्छौँ होला, तर त्यतिखेर हामी कसको सहारा माग्छौँ? हामी कसको सहारा माग्छौँ त्यतिखेर? हामीले कसलाई पुकारा गर्छौँ? कतिपय यस्तो व्यक्तिहरू पनि छन् जब उनीहरू आफ्नो जीवनको यात्रामा उनीहरू ढिलमिल हुन्छ, त्यतिखेर उनीहरूलाई लाग्छ कि योग्यको छैन भनेर उसले प्रभु येशू ख्रीष्टलाई पुकार्नु जग्गामा उसले प्रभु येशू ख्रीष्टलाई छाडिदिन्छ र टाढो हुन्छ। र उनीहरूलाई लाग्छ कि मलाई पैसा रुपियाँले सहायता गर्नेछ, मेरो इष्टमित्रले मलाई रक्षा गर्नेछ, अनि त्यहाँ पछि गएर धोका पाउँदछ। प्रियजन, हाम्रो जीवनमा हाम्रो घटी कमी हुन्छ, तर हाम्रो घटी कमी छ भन्दैमा हामी अरूको सहारा होइन, हामी येशू ख्रीष्टको सहारामा आउनु परेको छ। किनकि येशू ख्रीष्ट त्यहाँ तत्पर हुनुहुन्छ हामीलाई बचाउनुको लागि। उहाँले कहिले पनि भन्नुहुन्न कि हो तैँले आफै आफूलाई देखाउनु खोजेको होइन, लो अब आफै आफूलाई बचा, होइन। प्रभुले हाम्रो घटी कमीलाई स्वीकार्नुहुन्छ। हाम्रो घटी कमी छ, पत्रुसको घटी कमी थियो, उसले देखाउनु खोज्यो होला, तर उसमा यो घटी कमी थियो, उसले देखाउनु खोज्यो कि ममा यति विश्वास छ, तर उसले त्यहाँ देख्यो कि उसको विश्वास पनि ढल्मिँदो रहेछ। कसैमा हाम्रो जीवनमा हामी विश्वासको यात्रामा पनि हामी हिँडिरहेको हुन्छ र, तर कसैमा हामी ढल्मिदिन्छौँ। तर यो होइन कि प्रभुले हामीलाई स्वीकार्दैन, होइन प्रियजन, प्रभुले हामीलाई हाम्रो घटी कमीमा पनि स्वीकार्नु नै हुन्छ, हामीलाई त्यही प्रेम नै गर्नुहुन्छ, तर हामी उहाँमाथि चाहिँ पुकारा गर्नु पर्यो। किन प्रभुले हाम्रो घटी कमीमा पनि स्वीकार्नुहुन्छ? किन हामी पापी भए तापनि प्रभु येशू ख्रीष्टले हामीलाई प्रेम नै गर्नुहुन्छ र चाहनुहुन्छ कि हामी प्रस्ताव गरेर उहाँको पछि लागौँ भनेर? किनकि प्रभु येशू ख्रीष्टले हामीलाई हामी योग्यको देखिसक्नु भएको छ, हामी योग्यको भएको छौँ, अयोग्य होइन। हामी जब पापी थियौँ, हामी प्रभुबाट टाढो थियौँ, हामीलाई लाग्छ कि हामी अयोग्य छौँ, हामी योग्यको छैनौँ, तर प्रभु येशू ख्रीष्ट त्यो योग्यको छस्, किनकि मैले तँलाई उत्पत्तिको अगाडि चुनिसकेको छु। प्रभु येशू ख्रीष्टले तपाईँलाई चुनिसक्नु भएको छ र तपाईँ योग्यको हुनुहुन्छ र प्रभु येशू ख्रीष्टले तपाईँको कमजोरीमा पनि तपाईँलाई सहायता गर्नु तत्पर हुनुहुन्छ। आजको वचनले म विश्वास गर्छु तपाईँले उत्साह पाउनुभयो कि प्रभु येशू ख्रीष्ट तपाईँको अगाडि हुनुहुन्छ र प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, म यहाँ छु, आइज आइज, तँ हिँड। घटी कमी छ तेरो जीवनमा, तैँले चुक्छस्, ठिकै छ, तर हिँड, आइज, म तँलाई सम्हाल्नेछु। प्रियजन, यो लकडाउन पछि हाम्रो निम्ति धेरै चुनौती होला, तर त्यो चुनौतीमा हामी नडराउँ, अगाडि बढौँ। तपाईँको लागि त्यो नौलो कुरो होला कसरी पानीमा हिँड्ने, तपाईँको लागि त्यो नौलो कुरो होला कि कसरी म यो गर्ने, मैले कहिले गरेको छैन। तर प्रभुले चाहिँ गर, म तेरो साथमा छु। तपाईँले भन्नुहुन्छ यो चुनौती मेरो जीवनमा यत्रो ठुलो चुनौती कसरी हुन सक्छ, यो असम्भव कुरो कि कसरी एउटा पानीमा हिँड्नु सक्छ, म कसरी पानीमा हिँड्ने? प्रभुले भन्छ कि म त तेरो साथमा छु, म तँसँग छु, आइज, विश्वास गर। प्रभुले तपाईँलाई उत्साह दिनुहुन्छ। प्रभुले कहिले तपाईँलाई निराशा गर्नुहुन्न। शैतानले तपाईँलाई निराशा, तपाईँलाई अयोग्य भन्दछ, पापी र तपाईँलाई कन्डेम र तुच्छ ठान्छ। तर प्रभुले तपाईँलाई हमेसा उत्साह र प्रेरणा र प्रेम र योग्य देख्नुहुन्छ। आज प्रभु येशू ख्रीष्टले तपाईँलाई धेरै आशिष दिनु यो वचनबाट। अनि हामी विश्वास गर्छौँ कि आउने दिनमा तपाईँको जीवनबाट प्रभुले अद्भुत कार्यहरू गर्नुहुनेछ। जस्तै पत्रुस पानीमा हिँड्यो, तपाईँले पनि आश्चर्य कार्य गर्नुहुनेछ जुन चाहिँ तपाईँले कहिले नगरेको, किनकि प्रभु येशू ख्रीष्ट तपाईँ साथ हुनुहुन्छ। के तपाईँ योग्यको हुनुहुन्छ? ज्यू, तपाईँ योग्यको हुनुहुन्छ, किनकि प्रभुले तपाईँको पापलाई क्षमा दिइसक्नु भएको छ र तपाईँलाई प्रभुले चुन्नु भएको छ र उहाँले भन्नुहुन्छ त्यो योग्यको छस्। यस वचन तपाईँमा सुनाइमा प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दियो। जय मसीह।